टिका लगाइदियो कति वर्ष भयो? दिदीबहिनी, तिहारमा माइत च्याउतो भएको कति वर्ष भयो? त्यो तिज दाजुभाइ नभएको तिज, त्यो एक्लो तिज कति वर्ष भयो? हुर्कँदै गरेको बच्चा त्यसलाई डोर्याएर स्कुल लगेर भर्ना गर्न एउटा बाउलाई मन थियो होला नि त, त्यो नपाएको कति वर्ष भयो? तोते बोली बोल्दै गरेको, म्यासेन्जरमा मात्रै सुन्न परेको, आफ्नो बच्चाले तोते बोली बोल्दै गरेको त्यो सुन्न परेको कति वर्ष भयो? यो गरे कसले? मैले, रवि लामिछानेले, यिनीहरूले हो। कति वर्ष भयो? यसको हिसाब 21 गते हुन्छ। हतियार हातमा छ, मतदाताको हातमा छ। त्यो हतियार पड्काउन हजुर 1.5 मिनट लाग्छ, जम्मा 1.5 मिनट। मतपत्र समाउने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्सामा लगेर खन्याउने, जम्मा 1.5 मिनट लाग्छ। जेनजीले 27 घन्टामा मिलाएको हिसाब अब त्यो व्यवस्थापन गर्नको लागि तपाईँ मतदाताको हातमा चाहिँ जम्मा 1.5 मिनट छ है हजुर, जम्मा 1.5 मिनटमा हिसाब मिल्दैछ। त्यसका लागि तपाईँ तयार रहनुहोला, पार्टीका साथीहरू तल भुइँसम्म पुग्नुहोला। दाङ जिल्लामा त हजुर भुइँभरि घन्टी भोट, भुइँभरि, किनकि यहीँ हुनुहुन्छ आउने मित्र सुवेदी सर, कमलजी, बिउमत मात्रै 15,000 छ 79को। हजुर बिउमत 100मा भएको ठाउँ बझाङ त घन्टी बजाउन तयार छ, दाङको के कुरा? बझाङ थोरै मत थियो, थोरै मत थियो बझाङमा, त्यहाँ त तयार छ। दाङमा त 15,000 बिउमत, हिजोदेखि चारेको छु, दाङमा छु, भुइँभरि घन्टी नै घन्टी, काम मात्रै बाँकी रहेछ, टिपेर बाक्सा हाल्ने। यति गर्नु होला, यति गर्नु होला। तिनटै क्षेत्र हाम्रो, आउने स्थानीय तहको चुनावमा सबै पालिका हाम्रो। अनि हजुर प्रदेश संरचना खारेजी गर्नको लागि बुद्ध जानुपर्छ होला अलि दिनलाई, त्यो प्रदेश पनि सबै हाम्रो। यसका लागि इमान्दार भएर, एकजुट भएर दाङ लाग्नेछ। यो परिवर्तनलाई संस्थागत गर्न हाम्रा काखका बच्चा, ती बच्चाले बगाएका रगतलाई सम्मान गर्न
अर्को ठाउँमा बगाउने ठाउँ श्रमको मूल्य छैन, रोजगारी छैन, देशमा छैन।
दाङ जिल्ला पक्का लाग्नेछ, पक्का लाग्छ।
र फेरि विदेशका लागि, विदेश जानका लागि जुन युवाले भिजिट भिसाका नाउँमा लाखौँ युवाहरूलाई ठगेको लाखौँ युवाहरूको बिचल्ली बनाएको थियो।
प्रिय साथीहरू, आज यहाँको मैले सधैँ भन्ने गर्छु, बाहिरी जिल्लाहरू भने दाङ जिल्लाको सङ्गठन, त्यहाँको एकता, त्यहाँको हार्दिकता गजबको छ।
ती आवाजहरू बोकेर सबैमा हामी आफूहरू हिँड्दै गर्दा यिनीहरूले त्यो आन्दोलनलाई
दाङ जिल्लाबाटै केन्द्रमा कमल सुवेदीजीको खटाई गजबको छ।
नजरअन्दाज गरेर बयान बिन्दुसम्म हामी सबभन्दा लागेको थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्पिड जसरी ड्राइभरहरूले जसरी काम गर्नुहुन्छ गजब छ।
लेखिदिका पहाडमा बसेकाहरू, लेखिदिका चाँदमा उभिएकाहरू, तिमीहरू नागरिकताका भएन।
यो खटाई, यो टिम, तपाईँ सबैको यो खटाइले परिणाम निकाल्ने बेला छ। त्यो परिणाम आउँदै गर्दा हार्दिकता र एकता कायम राख्नुपर्ने बेला छ।
त्यो चरमको अतिभन्दा अति पार्टीको एउटा उखान छ, अति गरे पछाडि खति हुन्छ।
पार्टी ठुलो बन्दैछ, पार्टी ठुलो बनेको छ।
पहाडको अति भन्छ नि, अति गरेपछि खति हुन्छ।
यो बीचमा पार्टी एकता बालेनजीसँग, कुलमानजीसँग लगायत वैकल्पिक राजनीतिका बहस गरिएका नयाँ शक्तिहरूसँग लगायतसँग पार्टी एकता गर्दै गर्दा, पार्टी ठुलो बन्दै गर्दा पार्टीमा आबद्ध हुनुभएका नयाँ साथीहरूलाई दाङ जिल्लाले हार्दिकता पक्का देखाउनेछ।
हाम्रा हुर्कँदै गरेका बच्चाहरूले 23 र 24 गते सहेन। 23 गते हाम्रा काखका बच्चाले यिनले गरेको अतिको अति गराएर देखाइदिए।
खोसाखोस र कुइनु हानाहान राजनीति यता होइन हजुर, उतैपट्टि हो कुइनु हानाहानवाला चाहिँ, यहाँ चाहिँ होइन है। रासोपामा चाहिँ यहाँ त हात ताना तानवाला राजनीति चल्छ, खुट्टा ताना तानवाला होइन। रासोपामा हात ताना तान चल्छ, हात ताना तान, खुट्टा ताना तानले के बनाइदियो यिनीहरूको हालत? गुट, उपगुट, टोलैसम्म गुट, वडैसम्म गुट बनाइदियो त्यो खुट्टा ताना तानवाला राजनीतिले। रासोपा हात तानातानको राजनीति गर्छ, प्रतिस्पर्धाको पारदर्शिता कस्तो हुन्छ भनेर देखाउने हामीले इमान्दार कोसिसहरू सुरु गरेका छौँ, गरिसकेका छौँ। दाङ जिल्लाले त्यसमा अब्बलता पक्का देखाउँछ, देखाउनु पर्नेछ। यसका लागि तपाईँहरू तयार रहनुहोला। धेरै कुरा भन्न मन छ, धेरै कुरा बोल्न मन छ, धेरै दाजुभाइको सुन्न मन छ, तर के गर्ने? यो हजुर 137 सिटको मात्रै बन्यो भने त बर्बाद हुन्छ, 151 सिटको बनाउनु पर्छ। त्यही भएर 90 दिनदेखि देशैभरि दौडेको छु, सुन्नै पाएन, स्वरै सुकिसक्यो। अझ स्वर बचाउन नि पर्ने छ, आफ्नो निर्वाचन क्षेत्रमा गएर फेरि भाषण नि गर्नै पर्नेछ नि हजुर। चुनाव सुरु भएकै छैन, क्षेत्र त त्यहाँ चितवनको साथीहरूलाई नै छोडिदिएर हिँडेको छु, ल है जे गर्ने छ गर्नुहोस् भनेर। प्रिय साथीहरू, आउने दिनमा आउने कार्यक्रमहरूमा आउँदा तपाईँहरूको सुन्ने गरी आउँछु। तपाईँहरूले यहाँको जिल्ला कमिटीलाई, यहाँको पालिका कमिटीलाई, यहाँ भूगोलमा रहेका केन्द्रका साथीहरूलाई सुनाएका कुराहरू मैले सुन्न पाऊँ। अगुवा साथीहरूलाई यसलाई निर्देशन नभन्नुहोला, अनुरोधै भन्नुहोला। तल दाजुभाइ दिदीबहिनी, दाङ निवासी, शान्तिनगर निवासी प्रिय बुवा आमा, दाजुभाइ दिदीबहिनी सबैलाई एक मुष्ट रूपमा हार्दिक नमन टक्र्याउन चाहन्छु। जय घन्टी। आजको यस औपचारिक कार्यक्रम मार्फत मानव अधिकार रक्षाका लागि विभिन्न समयमा ज्यान आहुति गर्ने शहीदहरूलाई स्मरण गर्न चाहन्छु। गत भदौ 23 र 24 गते हाम्रा काखका नवयुवा शहीद, जेनजी शहीदहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रम मार्फत दाङ जिल्लाका कर्मठ मेहनती किसानहरूको त्यो मेहनतलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रम मार्फत देशको अहिलेको विषम परिस्थिति, विषम अर्थतन्त्रको जटिल परिस्थितिमा दाङ जिल्लाबाट कर बुझाइरहनुभएका करदातालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रम मार्फत दाङ जिल्लाबाट संसारभरि मेहनत गरिरहनुभएका ती मेरा प्रिय दाजुभाइहरूलाई, प्रवासी दाजुभाइहरूलाई स्मरण गर्न चाहन्छु। मैले सुनेका समाचार र ती समाचार अनुसार दाङ जिल्लाबाट विशेष गरी अमेरिकामा धेरै मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ, देशलाई माया गरिरहनु भएको छ, देशमा रेमिटेन्स पठाइरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उस्तै गरी बिछट्टै माया गरिरहनु भएको छ। प्रवासमा रहने दाङ जिल्लाबाट प्रवासमा रहने सम्पूर्ण दाजुभाइहरूलाई सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रम मार्फत दाङ जिल्लाका भूमिपुत्र थारू समुदायलाई समग्र रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रम मार्फत दाङ जिल्लामा रहेका हाम्रा धार्मिक शक्तिपीठहरू स्मरण गर्न चाहन्छु। प्रिय साथीहरू, 2079 साल यता आएको राजनीतिक तरङ्ग चितवन र काठमाडौँमा सानो झिल्को पलेको झिल्को आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मसाल जस्तै बनेको छ। दाङ जिल्ला, चितवन, बागमती, गण्डकी सरहको सङ्गठन बनेको छ। घन्टी बजाउन आतुर दाङ जिल्ला र यो दाङ जिल्लामा सङ्गठन निर्माणका लागि अहोरात्र खटिरहनुभएका तपाईँ साथीहरूलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। 2079मा हाम्रा पार्टी सभापति जो हिम्मत, जुन साहस देखाउनु भयो, 6 महिनामा ऐतिहासिक रूपमा संसारमा बिरलै हुने घटना, 6 महिना चौथो ठुलो दलको रूपमा स्थापित भयो र 79 यता जेनजी आन्दोलन भदौको 23 गतेसम्म त्यो दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले र ती जनप्रतिनिधिले सदनमा इमान्दार कोसिस गरे। इतिहासमै कहिले पनि थिएन हाम्रो सदनप्रतिको आकर्षण। त्यो सदनलाई हेर्न लायक बनाइयो। जनताका आवाज सदनमा कसरी प्रस्तुत। मेरा स्वर अलिकति आज 84-85 दिन भएको छ, स्वर भाँसिएको छ, तर पनि मैले कोसिस गरिरहेको छु, स्वर अलि त्यसै गरी बुझ्नु होला। 84-85 दिनसम्म यो अहोरात्र खटाइले स्वर चाहिँ अलिकति समस्या आएको छ। हामीले यो बिचको 32 महिना जनताका आवाज, आम नागरिकका आवाज, तपाईँका आवाज, भ्रष्टाचार विरुद्धका आवाज, सुशासन प्रवर्धनका लागि आवाज आम नागरिकले बुझ्ने र तिनीहरूको मनमा घन्टी होइन हजुर ढ्याङ्ग्रो बज्ने गरी सदनमा उठायो। र भुटानी शरणार्थी काण्डमा ती काण्ड मचाउनेहरूका फाइल खोलिएर बेचैन झालाई पक्राउ गरे पश्चात यिनीहरूको बेचैनी सुरु भयो। बेचैन त्यहाँबाट सुरु भएको हो। सत्ता उलटपुलट पारियो। हाम्रा पार्टी सभापतिलाई चरम राजनीतिक प्रतिशोधको एउटा दलदल भासमा लगेर हालियो। सदनमा हामी बोल्दै गर्दा, युवाका आवाज बोल्दै गर्दा, किसानका आवाज बोल्दै गर्दा, श्रमिकका आवाज बोल्दै गर्दा, ती भ्रष्टहरूले सुन्ने गरी बोल्दै गर्दा नाति नातिना केटाकेटी बोलेका छन् भनियो। मानमर्दनको पराकाष्ठा गरियो। त्यो 32 महिना नयाँ दललाई सिँगै सबै मिलेर कसरी लखेट्न सकिन्छ, कसरी घेराबन्दी गर्न सकिन्छ र यो दललाई नै कसरी सकाउन सकिन्छ भनेर मरिहत्ते गरेर लाग्यो। हामीले थालेको अभियान हाम्रो निर्भीकता र हाम्रा कोसिसहरू आम नागरिकले राम्रोसँग निहालिरहनु भएको थियो। ती कोसिसहरूमा यिनीहरूको जस्तो एक शब्द अलि बुझ्ने गरी भन्नु पर्यो, खुरापाती शैली थिएन। यिनीहरूको जस्तो राजनीति आफ्ना लागि गर्ने, आफन्तीका लागि गर्ने, थोरै अलिकति छोक्रा कार्यकर्ताका लागि गर्ने त्यो चरित्रको राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीको थिएन। त्यो 32 महिना नागरिकको मनमा 84मा भोटको मार्फत भोट हालेर मैले सदनमा एकचोटि भनेको थिएँ, हजुर सङ्ख्या पुगेन, पटक सङ्ख्या पुगेन, सम्पत्तिका मादकतामा भ्रष्टाचार गरेर सम्पत्तिका मादकतामा मस्त रमाएकाहरूलाई बिउजाउनलाई सङ्ख्या पुगेर 84मा सङ्ख्या पुर्याएर देखाउँछौँ हजुर भनेको थिएँ। 21 सिट पार्टी सभापतिलाई त्यो प्रतिस्रोत, सानो सङ्ख्या तर इमान्दार कोसिस र त्यो कोसिस गरेको अनुभूति आम नागरिकलाई हुँदै गर्दा लोकतन्त्रको सुन्दर हतियार, मतको हतियार, लोकतन्त्रको गजबको हतियार मतको हतियार, त्यो मतको हतियारले हामीलाई सङ्ख्या पुर्याइदिन 84का लागि है, हामीलाई सङ्ख्या पुर्याइदिन र यिनीहरूको जरो किलो उखाल्न आम नागरिक तयार भएर बसेका थिए। त्यही सदनमा हामीले बोल्दै थियौँ, तिमीहरूले अति गरेका छौ, खती हुँदैछ, त्यो खतीको क्षति राज्यले, देशले र नागरिकले बेहोर्न नपरोस् हो। 23 र 24 गते त्यो अतिको खती र त्यो खती पछाडिको क्षति हाम्रा काखका बच्चाले बेहोर्नु पर्यो, राज्यको सार्वजनिक सम्पत्तित्वमा तहस नहस भएर बेहोर्नु पर्यो। तर यो सबैको जिम्मा, यो 35 वर्षको जिम्मा भदौ 23 र 24 गतेको जिम्मा यिनीहरूको नै हो। राजनीति के का लागि गरिरहेछ? हामीले भनेको मात्रै थियौँ, नागरिकले खोज्दै थिए। ए हजुर, घर खर्चलाई हाम्रो घर कति होला, 2-5 हजार, 1-2 हजार होला। घर खर्चलाई 2 कोठा पैसा राख्दा रहेछन्, 2 कोठा पठाए, कस्तालाई दिए टिकट भन्नै पर्यो। सदनमा हजुर घुरेर निदाउनेलाई दिएछन्, नबोल्नेलाई दिएछन्, बोल्दै नबोल्नेलाई दिएछन्, जनताको मुद्दा उठाउँदै नउठाउनेलाई दिएछन्। होइन र? सुत्या मैले मात्रै देखेँ हो कि तपाईँहरूले पनि हो? सङ्घीय जनप्रतिनिधि कस्तो बनाएछन् हजुर? अर्काले लेखेर दिएको चिर्कटो पढ्दाखेरि थर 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 हुने पठाएछन्। सङ्घीय सदन जहाँ कानुन निर्माण गर्ने थलो हो, त्यो थलो कस्तो बनाएछन् हजुर? हाम्रा बा राम्रा, तिम्रा दाई नराम्रा भन्ने झगडा गर्ने, दिनभरि झगडा गर्ने थलो बनाएछन् हजुर कानुन बनाउने ठाउँमा। त्यो सदन कस्तो बनाएछन् यो 35 वर्ष? त्यसका काम कानुन बनाउने होइन, प्रधानमन्त्री बनाउने, विश्वासको मत हाल्ने, अनि फेरि 9 महिना पछाडि प्रधानमन्त्री बनाउने थलो बनाएछ। त्यो सदन 2029 सालको वन ऐन संशोधन गर्नका लागि बनेन छ हजुर, जसका कारण आज संरक्षित क्षेत्र, बफर जोन लगायतका सुकुम्बासी समस्याहरू कति जस्ता तस्तै छन्। हाम्रो विकास निर्माणको कामहरू सञ्चालन चलाउँदै गर्दाखेरि ती ऐनहरू संशोधन नभएर कति अप्ठ्यारो छ, त्यहाँ त्यसमा काम गरेर छन् हजुर। विगतमा बनाएका ती सरल ऐन र संशोधन गर्नुपर्ने ऐनहरू जस्ताको तस्तै राखेर यो 32-34 वर्षमा 31वटा प्रधानमन्त्री बनाउने सदन बनाएछन् हजुर। अर्को बनाएछन् यो धरतीमा काहीँ जगतमा नभएको, काहीँ नभएको। गुगल गर्नु होला, हेर्नु होला, युट्युबतिर पनि खोज्नु होला। 33-34 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे यो धरतीमा 5चोटि प्रधानमन्त्री भएर छैटौँचोटि लाइन बसेर धर्याङ धर्याङ गर्दै बसेका कहीँ देख्नु भएको छ? त्यो सदन आउने, हाजिर गर्ने अनि टाट कस्ने थलो बनाएछन् हजुर। त्यो सदन जनजीविकाका सन्दर्भमा, आम नागरिकका सन्दर्भमा, जनताका मुद्दाका सन्दर्भमा, सुशासनका लागि र भ्रष्टाचार अन्त्यका लागि आवाज बोल्दा लगेर थुनिदिने सदन बनाएछन्। के कुरा गर्नु? जेनजी नवयुवाहरूले सहेनन् भदौको 23 र 24 गते। अति भए पछाडि खति भयो। प्रिय दाङ निवासी, शान्तिनगर निवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अझै भन्दैछन् संसद पुनर्स्थापना बन्दैन, हुँदैन, दिँदैनौँ, हामी दिँदैनौँ। यस्तो सदन पुनर्स्थापना, कस्तो सदन पुनर्स्थापना त? अहिले मैले भने जस्तो सदन पुनर्स्थापना हुँदैन, दिँदैनौँ, हामी जिम्दैछौँ, दिँदैनौँ। अब भन्ने सदन, अब भन्ने सदन जनताले पवित्र मत हालेर, पवित्र मत है हजुर, 151 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीको होनहार युवाहरू सहितको सदन हुनेछ। 151 सिटको क्षमतावान अब्बल सेवक जनसेवक सदन बन्नेछ। त्यो पो भन्दैछ के को पुनर्स्थापना बनाउने बन्दै र आम नागरिकले चाहेको त्यो 151 सिटको स्पष्ट बहुमत सहितको सदन नागरिकले पुनर्स्थापना गर्दैछ। हजुर, यिनीहरूले होइन, यिनीहरूका ऐन कानुन नियमले होइन, संसद पुनर्स्थापना हुँदैछ। नागरिकले घन्टी चुनाव चिन्हमा भोट हालेर 151 सिटको आश्वासन ठुला गरिदिए, ठुला गरिदिए। यो विषाक्त राजनीति, असहिष्णु राजनीति, यो अराजक राजनीतिको कारणले समाजमा यिनीहरूले द्वन्द्व घोलिदिएका छन्। म त्यतापट्टि जान चाहन्न। प्रिय साथीहरू, हुटहुटी, हाम्रा हुटहुटी र हामीले आम नागरिकले भोगेको यो 35 वर्षको यी पीडा, यी दुःख आज यो हलभित्र प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सँगै परिवारसँग दसैँ नमाने कति वर्ष भयो? छोरालाई दसैँको टिकाको दिनमा म्यासेन्जर खोलेर बोलेका कुरा तपाईँले सुन्नुहोस्, तपाईँले सुनाएको कुरा हामीलाई सुनाउनुहोस्। हामीले तपाईँले उहाँहरूको कुरा सुनिएन भने हुन्छ के भनेर जेनजीले देखाइसकेका छन्, अरू केही भन्न चाहन्न। त्यसकारण जनताको अपेक्षा, आम नागरिकको अपेक्षा, युवाको अपेक्षा, मजदुर श्रमिकको अपेक्षा, किसानको अपेक्षा, व्यवसायीहरूको अपेक्षा, यी अपेक्षाहरू एकैचोटि नसकिएला, तर इमान्दार कोसिस गर्दा 5 वर्षमा जग चाहिँ हाल्न सकिन्छ। जग यिनीहरूले त झ्वाप्पै भनिहाले हजुर, यो देशलाई सिङ्गापुर बनाइदिन्छु भने, स्विजरल्यान्ड बनाइदिन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई नेपाल बनाउँछ, नेपाल बनाउँछ। त्यसैले आउने 5 वर्ष जग हाल्छौँ। यो व्यतिथिका चाङ र पहाडहरूबाट उधिनेर ती व्यतिथिहरू फाल्छौँ, सुशासनको जग हाल्छौँ। यो देशलाई विकासको चरणमा पुर्याउनका लागि अहोरात्र खटेर काम गर्छौँ। 5 वर्षमा जग हाल्छौँ। अर्को ढलान त हजुर योपल्ट आन्दोलन गरे जेनजीहरूले अर्को ढलान थपिदिइहाल्नुहुन्छ नि, जगै नभएर त हो नि यहाँ त। जग हाल्छौँ, त्यसका लागि अहोरात्र खटेका छौँ। दाङ जिल्ला लाग्नेछ, खट्नेछ। प्रिय साथीहरू, अन्तिम अन्तिममा आएँ म। आज 5 बजे नै काठमाडौँ फर्किनु पर्नेछ, यहाँबाट नेपालगञ्ज पुग्नु पर्नेछ। काठमाडौँ फर्के पश्चात त्यो काठमाडौँको एयरपोर्ट चाहिँ ट्रान्जिट जस्तो भयो, त्यहीँबाट कुन जिल्ला हो दौडिनुपर्छ। दौडधुप सत्तामा रमाउनका लागि, सत्ता भोग्नका लागि होइन हजुर। हामी हाम्रो निजी जिन्दगी, त्यो निजी अब्बल 45,000 मत हालेर पठाइदिनुहोस्, त्यसका लागि अहोरात्र खट्नुहोला। अन्तिममा सुन्दर त्यो देशको कल्पनामा छौँ, सुन्दर भविष्यको कल्पनामा छौँ, सुशासन भएको देशको नागरिक भएको कल्पनामा छौँ। यो देशले विकासको चरण टेक्दै गरेको, आरम्भ गर्दै गरेको त्यो सुन्दर भविष्यको चरणमा छौँ। देश यिनीहरूले 34-35 वर्ष बन्धक बनाएर, दलीयकरण मार्फत बन्धक बनाएर देशलाई त जेलमा हालेका रहेछन्। देश बाहिर निक्लेको छ हजुर यिनीहरूको चङ्गुलबाट। त्यो देशमा छौँ। सकारात्मक सोचौँ, सकारात्मक बनाऔँ, समाजमा सकारात्मकता छरौँ, हार्दिकता छरौँ। यो समाज सुन्दर छ, हार्दिकता संसारमा कहीँ पनि हुँदैन। यति धेरै विविधतामा रहेको हाम्रो आर्थिकतालाई मजबुत बनाउन सकारात्मक सन्देश छोडौँ। जय देश, जय